सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। आज पनि म सदा झैँ यो भागवत रहस्य कथा लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी भारद्वाज। सबैजनाले मेरो यो युट्युबलाई सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कहाँ कहाँबाट हेर्नु भएको छ सबैजनाले सुनेर प्रतिक्रिया पनि दिनुहोला, आनन्द लिनुहोला। यो भागवत रहस्य सत्सङ्ग हो। यो सत्सङ्गात्मक कार्यक्रममा म उपस्थित भएकी छु सदा चाहिँ। हरे कृष्ण। रथारूढो गच्छन् पथि मिलित भूदेव पटलै तुतिरे प्रादुर्भावं प्रतिम पदमुपाकर्ण्य सदयः। दया सिन्धुर्बन्धु सकल जगतां सिन्धु सदयो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। अति दिव्य श्लोक छ, हेर्नुहोस्। यहाँ रथयात्राका समयमा बाटामा जम्मा भएका ब्राह्मणहरूले गरेको स्तुति। हरेक पाइलामा जो द्रवित हुन्छ ती दयाका सागर, अखिल ब्रह्माण्डका बन्धु र समुद्रलाई कृपा गर्न उनकै किनारमा निवास गर्ने जगन्नाथ स्वामी सधैँ मेरा नेत्रका सामु रहून् भनिएको छ। सदा रथारूढ द्वारिकानाथको दर्शन गर। हर समय हामीले के गर्ने, रथमा आरूढ हुनुभएका द्वारिकानाथ भगवानको दर्शन गर्ने, यो बताइएको छ। त्यसपछि रथमा भगवान रथमा चढेर जाँदै हुनुहुन्छ। जबसम्म जीव शुद्ध हुँदैन तबसम्म परमात्मा उसँग आँखा जोड्नुहुन्न। जीव शुद्ध नभएसम्म परमात्माले उसँग आँखा पनि मिलाउनुहुन्न। हेर्नुहोस्, यति पावन कुरा छन् आजको सत्सङ्ग। यो सत्सङ्गात्मक कार्यक्रममा हजुरहरू सबैले सुनेर लाइभमा जोडिनुहोला। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। जबसम्म जीव शुद्ध हुँदैन तबसम्म चार आँखा एक हुँदैन भनेको छ। भगवानको दृष्टि र हाम्रो दृष्टि एक हुन सक्दैन, तबसम्म दर्शनमा आनन्द आउँदैन। विदुर र सुलभा पनि रथ हेरिरहेछन्। विदुर सोध्छन्, ममा यति पात्रता छैन कि भगवान मेरो घरमा आउनुहोस्, तर एक नजर ममा कसो पर्न नजाला त। म पापी छु, तर मेरा भगवान त पापीको उद्धारक हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। उहाँका निम्ति मैले सबै विषहरू त्यागेको छु। नाथ हजुरका निम्ति मैले के सहिन। विदुरले भन्नुहुन्छ, मैले 12 वर्षसम्म अन्न खाएकै छैन। विदुरजीले 12 वर्षसम्म अन्न खानु भएको छैन भन्नुहुन्छ। 12 वर्षसम्म मैले अन्न खाएकै छैन। ल हेर्नुहोस् यहाँ विदुरजीले के भन्नुभयो, के भगवान्ले एक दृष्टि पनि नदिनुहोला त मलाई? विदुरजी भन्नुहुन्छ, भगवान्ले एउटा दृष्टि पनि नदिनुहोला त, मैले अन्नसम्म त्यागेको छु 12 वर्षसम्म। यहाँ भन्नुहुन्छ, उहाँका निम्ति के भगवान्ले मलाई दृष्टि पनि नदिनुहोला त? हजारौँ जन्मदेखि म हजुरबाट छुट्टिएको भए पनि आज म हजुरको शरणमा आएको छु भन्नुहुन्छ विदुरजी। त्यसपछि मानिसहरूको भिड बीचबाट रथ अगाडि बढिरहेको छ। भगवानको रथ प्रभुका आँखाले तल हेरिरहेको थियो। विदुर र सुलभाले दर्शन गरे। कृष्णले पनि विदुर काकालाई हेर्नुभयो। काका भन्नुहुन्थ्यो विदुरलाई। विदुर कृतार्थ भए, लौ म तर्फ भगवानको दृष्टि लाउनुभयो।
भगवानको हृदय पनि भरिएर आयो, दृष्टि प्रेमद्वारा रसायो। भगवानले सोच्नुभयो, मेरो विदुर कुन्नी कहिलेदेखि मेरो प्रतीक्षामा होलान्। भगवानले यो सोच्नुभयो। सुलभालाई लाग्यो कि मेरा प्रभुले मपट्टि नै हेरेर हाँस्नु भएको थियो, मेरा प्रभुले मपट्टि नै हेर्नुभयो। सुलभालाई पनि लागेको थियो भगवानलाई थाहा छ कि म विदुरकी पत्नी हुँ, त्यसैले उहाँले ममाथि दृष्टि दिनुभयो भनेर सुलभालाई पनि लाग्यो। त्यसपछि प्रभुले दृष्टिद्वारा विदुरलाई भन्नुभयो, म तिम्रा घरमा आउला। तर अति आनन्दमा डुबिरहेका विदुर सुलभाले भगवानको सङ्केत चालै पाएनन्। विदुर र सुलभाले भगवानको सङ्केतको चाल नै पाएनन्। कृष्ण हस्तिनापुर जानुभयो त त्यहाँ धृतराष्ट्र र दुर्योधनले प्रभुको स्वागतका निम्ति एक महिनादेखि तयारी गरिराखेका थिए। धृतराष्ट्र र दुर्योधनले चाहिँ भगवानका निम्ति एक वर्ष महिनादेखि तयारी गरिराखेका थिए। प्रभुको आगमन भयो। प्रभुले धृतराष्ट्र र दुर्योधनलाई भन्नुभयो, म द्वारिकाको राजाको हैसियतले होइन तर पाण्डवहरूको दूत भएर आएको हुँ। ल, पाण्डवहरूको नाम सुन्दैमा दुर्योधनले अपमान गरिहाल्यो। दुष्ट दुर्योधनले भगवानको अपमान गर्दै भन्यो, भिख मागेर राज्य पाइँदैन। ल, भगवानको अपमान गर्दै भन्यो दुर्योधनले, भिख मागेर राज्य पाइँदैन। सियोको टुप्पो अटाउने जति जमिन पनि म पाण्डवहरूलाई दिन्न। म युद्धका लागि तयार छु। उसले कृष्णको एउटै कुरो सुनेन। सन्धि गराउने प्रबन्धमा श्रीकृष्ण सफल हुनु भएन, सन्धि गराउन सक्नु भएन पाण्डव र दुर्योधन बीचमा। धृतराष्ट्रले भगवानलाई भने, यी भाइहरूको झगडाबाट यहाँ अलग्गै रहनुहोस्। भगवानलाई भने, तपाईँका निमित्त 56 भोग तयार छ, आरामसँग भोजन गर्नुहोस्। श्रीकृष्णले भन्नुभयो, म तिम्रो घरको अन्न खानाले मेरो बुद्धि नै भ्रष्ट हुनेछ। जस्तो अन्न उस्तै बुद्धि। हामीले अन्न पनि विचार गरेर खानुपर्छ। पापीको घरको अन्न खानाले कुनै पनि व्यक्तिको बुद्धि भ्रष्ट हुन सक्छ। 56 प्रकारका खाद्य वस्तुहरू भगवानका निमित्त तयारी गरिएको थियो, तैपनि उहाँले खान मान्नु भएन। अरू राजाहरूले आशा गरेका थिए कृष्ण उनका घरमा भोजन गर्नुहोला, तर कृष्ण उनीहरू र सबै ब्राह्मणहरूलाई पनि निराश गरिदिनु हो। खानु भएन दुर्योधनको घरको। द्रोणाचार्यले तब सोधे, सबैको निम्तालाई स्वीकार नगर्नु भएपछि कहाँ जानुहोला? भोजनको समय भइसकेको छ, कहीँ न कहीँ त भोजन गर्नु नै पर्ला भन्नुहुन्छ। कहीँ न कहीँ भोजन गर्नु नै पर्ला। यदि दुर्योधन कहाँ भोजन गर्नमा तपाईँलाई केही आपत्ति छ भने मेरो घरमा आउनु भन्नुहुन्छ। भगवानले उनलाई पनि नामन्जुर गरिदिएर भन्नुभयो, मेरो एक भक्त गङ्गा किनारमा बस्दछन्, म उनैको घरमा जानेछु भगवानले भन्नुभयो। द्रोणाचार्यले बुझिहाले, हामी वेदशास्त्र सम्पन्न ब्राह्मणले आज हार्यौँ भन्नुभयो। धन्य छन् विदुर। भगवानले सोच्नुभयो, विदुर धेरै समयदेखि मेरो प्रतीक्षा गरिरहेछन्, त्यसकारण म आज उनैकामा जान्छु भन्नुभयो भगवान कृष्णले। यतातिर विदुर सोचिरहेका छन्, यता विदुर पनि सोचिरहेका छन्, अहिलेसम्म म अपात्र नै रहेछु, त्यसैले त मेरो घरमा भगवान आउनुहुन्न। विदुरजी यता यस्तो सोच्दै हुनुहुन्छ। आज सुलभाको हृदय पनि बडा दुखी र आर्द्र भएर सेवा गरिरहेछ। उनी भगवानसँग प्रार्थना गरिरहेछन्, मैले तपाईँका निमित्त सर्वस्व त्यागी गरेकी छु र पनि आइरहनु भएको छैन। गोपीहरू साँच्चै भन्छन्, कृष्णका पछि जो लाग्छ उसैले उहाँलाई रुवाइदिनुहुन्छ। भगवान कृष्णको पछि जो लाग्छ उसैले उहाँले रुवाइदिनुहुन्छ। सुलभा सोच्दछिन्, उहाँका निम्ति मैले संसार सुख त्याग गरेँ, सर्वस्व उहाँका चरणमा राखेँ, तैपनि मेरो घरमा उहाँको आगमन किन नभएको? यसरी सुलभा र विदुर चाहिँ अत्यन्त भगवान कृष्ण आउनु भएन भनेर दुखित भएर बस्नुभएको छ। कृष्ण भक्ति श्रीकृष्णलाई अति प्रिय छ। सुरदास भजन गर्दछन्, श्रीकृष्ण आएर हातमा तम्बुरा दिन्छन्। सुरदास कीर्तन गर्दछन्, कृष्ण सुन्नुहुन्छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मेरा भक्तहरूले जहाँ गाउँछन् म त्यहाँ बस्छु। नारद भगवान भन्नुहुन्छ, नारदसँग भगवान भन्नुहुन्छ, न म वैकुण्ठमा बस्छु न योगीहरूको हृदयमा बस्छु, जहाँ मेरा भक्त प्रेमले आर्द्र भएर मेरो कीर्तन गर्छन् त्यहीँ बस्छु भन्नुभयो भगवानले नारदसँग। हेर्नुहोस्, भगवानको वास कहाँ रहेछ? प्रेमले आफ्ना भक्तले जहाँ बस्छन् भगवानको वास त्यहीँ नै हुन्छ। ल हेर्नुहोस्, छाप्रामा विदुर र सुलभा भगवानको नाम कीर्तन गरिरहेका थिए। आफ्नो सानो छाप्रोमा विदुर र सुलभा कीर्तन गरेर बसेका थिए। जसको कीर्तन गर्दैछन् उनै आज साक्षात् उनका ढोकामा उभिरहेका छन् भन्ने तिनीहरूलाई थाहा थिएन। मनुष्यको जीवन पवित्र भयो भने भगवान बिना निम्ता पनि उसका घरमा आउनुहुन्छ। हाम्रो जीवन चाहिँ के हुनु पर्यो? पवित्र हुनु पर्यो। पवित्र भएपछि भगवान आउनुहुन्छ, अवश्य आउनुहुन्छ। जो परमात्माका निम्ति बाँच्छ उसका घरमा स्वयं परमात्मा आउनुहुन्छ। ल हेर्नुहोस्, जो भगवानकै निम्ति बाँच्छ उसका घरमा भगवान आउनुहुन्छ। नबोलाइकन आज भगवान विदुरको ढोकामा आएर उभिरहनु भएको छ। नबोलाइकन बाहिर प्रतीक्षा गर्दा गर्दै 2 घण्टा बितिसक्यो। हेर्नुहोस्, असाध्य भोक लागिरहेको थियो। दिउँसोको कीर्तन कहिले सकिएला भनेर भगवान सोचिरहनु भएको थियो। विदुर सुलभाको जीवन त प्रभुका निमित्त नै थियो। विदुरले र सुलभाले आफ्नो जीवन भगवानकै निमित्त अर्पण गर्नुभएको थियो। अत्यन्त व्याकुल भएर कृष्णले छाप्रोमा ढोका ढकढक्याउनु भएर भन्नुभयो, काका म आइपुगेको छु, यस्तो दिन हाम्रो पनि आओस्। हामी भगवानमा भक्ति गर्दा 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 एक दिन आएर भगवानले आएर हाम्रो ढोका घचघचाउनुहोस्, हृदयको ढोका घचघचाउनुहोस्। कीर्तन त यसरी गर कि भगवान स्वयं आएर तिम्रो घरको ढोका ढकढक्याउनुहोस्। विदुरले भने, देवी द्वारकानाथ आउनुभए जस्तो लाग्छ मलाई। ढोका खोलेपछि चतुर्भुज नारायणको दर्शन भयो। अति हर्षको आवेशमा विदुर र सुलभाले आसनसम्म दिन सकेनन्। धेरै खुसी भयो भने मान्छेको के गर्ने के नगर्ने होसै हुन्न खुसीमा। प्रभुले स्वयं आफ्नै हातले कुशासन ओछ्याउनु भयो र विदुरलाई पनि हात समातेर आफू नजिक बसाल्नुभयो। भगवानले भन्नुभयो, म भोको छु, मलाई केही खान दिनुहोस्। भक्ति यति सशक्त हुन्छ कि उसले निष्काम भाव भगवानलाई पनि सकाम बनाइदिन्छ। भक्ति भनेको यस्तो चिज हो, सकाम बनाइदिन्छ। त्यसो त भगवानलाई भोक लाग्दैन, तर भक्तका कारणले नै उहाँलाई खाने इच्छा लाग्छ, खाने इच्छा लाग्छ। विदुरले सोधे, तपाईले दुर्योधनका घरमा भोजन किन गर्नु भएन? विदुरले सोधे। कृष्णले भन्नुभयो, काका जसका घरमा तपाईँ खानुहुन्न त्यहाँ म पनि खान सक्दिनँ। ईश्वर भोका हुँदैनन् भन्ने उपनिषदको सिद्धान्त छ। जीवरूपी पक्षी विषयरूपी फल खान्छ, त्यसकारण दुखी हुन्छ। जीव चाहिँ विषयरूपी फल खान्छ, त्यसकारण दुखी हुन्छ। हेर्नुहोस्, उपनिषदको यो सिद्धान्त गलत हुँदैन। उपनिषदले कहिले पनि गलत भन्दैन। ईश्वर नित्य आनन्द स्वरूप हुन्। भागवतको यो सिद्धान्त साँचो छ। ईश्वर तृप्त हुनुहुन्छ, तर जब कुनै भक्तको हृदय प्रेमले भरिएर आउँछ, उहाँ निष्काम भए पनि सकाम बनिदिनुहुन्छ। भगवान भक्तको हृदय प्रेमले चाहिँ भरिनु पर्यो। भगवान निष्काम भए पनि सकाम बनेर आउनुहुन्छ। सगुण र निर्गुण एकै हो, निराकार साकार भन्दछ। ईश्वर प्रेमका भोका हुनुहुन्छ। ईश्वर के हुनुहुन्छ? प्रेमको भोको हुनुहुन्छ। अत ज्ञानभन्दा प्रेम नै श्रेष्ठ छ। प्रेममा यस्तो शक्ति छ कि जडलाई पनि चेतन बनाइदिन्छ, निष्कामलाई पनि सकाम बनाइदिन्छ, निराकारलाई पनि साकार बनाइदिन्छ। वस्तुको परिवर्तन गर्ने शक्ति ज्ञानमा छैन, प्रेममा नै छ। भगवानको स्वागत कसरी गर्ने भनेर पति पत्नी सोच्न थाले। ती दुई तपस्वी थिए र केवल साग मात्रै खान्थे। विदुर र सुलभा साग मात्रै आहार गर्थे, तपस्वी। कृष्णलाई साग कसरी खुवाउने भनी उनीहरूलाई सङ्कोच भइरहेको थियो। अब आफूले साग मात्रै खाने गरेको, दुवैले केही बाटो देखेनन्। यत्तिकैमा द्वारिकानाथ चुलोबाट सागको भाँडो झिकेर त्यही खान थाल्नुभयो, आफैले झिकेर। हेर्नुहोस्, स्वादिष्टता मिठोपनमा हो, वस्तुमा छैन, प्रेममा छ। शत्रुको हलुवा पुरी पनि विष जस्तै लाग्छ, हो कि होइन? शत्रुले हलुवा पुरी दिए पनि त्यो विष समान नै हुन्छ। भगवानलाई दुर्योधनको घरको मिष्ठान्न राम्रो लागेन, तर विदुरका घरको साग खानुभयो। त्यसकारण आज पनि मानिसहरू गाउँछन्, सबसे ऊँची प्रेम सगाई। मानिसले गाउँछन्, दुर्योधनको मेवा त्यागे साग विदुर घर आखाई, सबसे ऊँची प्रेम सगाई। जूठे फल सबरी के खाए, बहुविधि प्रेम लगाई, सबसे ऊँची प्रेम सगाई। प्रेम के बस नृप से सेवा, प्रेम के बस नृप सेवा, किन्ही आप बनि हरि नाई, सबसे ऊँची प्रेम सगाई। राजसूयज्ञ युधिष्ठिर कीन्हो, तामी जूठ उठाए, सबसे ऊँची प्रेम सगाई। प्रेम के वश अर्जुन, प्रेम के वश अर्जुन रथ हाँक्यो, भूल गए ठकुराई, सबसे ऊँची प्रेम सगाई। ऐसी प्रीति बढी वृन्दावन, गोपिन नाचन चाहे, सबसे ऊँची प्रेम सगाई। सूर क्रूर इस लायक नाही, कहाँ लगी करौं बड़ाई, सबसे ऊँची प्रेम सगाई। यो कति राम्रो भजन छ हेर्नुहोस् त, भक्तले गाएको विदुरको भजन। सुखदेव भन्न लाग्नुभयो, राजन सङ्गका मनको रङ्ग मनलाई पनि लाग्छ। हामीले कस्तोको सङ्गत गर्छौँ त्यो मनलाई पनि लाग्छ। मनुष्य जन्मदेखि नै भ्रष्ट हुँदैन, जन्मका समयमा त ऊ शुद्ध हुन्छ, ठुलो भएपछि जोसँग बस्दछ उसैको रङ्गमा ऊ चढ्दछ। हेर्नुहोस्, जस्तो सङ्गत हुन्छ त्यस्तै बन्नेछौ। सङ्गतले जीवन उज्जवल हुन्छ, कुसङ्गले भ्रष्टै। ल, कुसङ्गले चाहिँ जीवन भ्रष्टै हुन्छ। विचार गर कि जन्मेका समयमा बालक कति निर्व्यसनी, उसमा न त कुनै खराब बानी हुन्छ न त कुनै अभिमान नै। त्यो बालक जन्मने बित्तिकै जब ठुलो भएपछि जस्तो सङ्गत भेटाउँछ त्यस्तै किसिमबाट जीवन बन्छ र बिग्रन लाग्छ। सङ्गतले बच्चा जन्मदाखेरि नै नराम्रो हुँदैन। आँपको बिरुवाको सट्टामा बबुलको रुख लगायो भने आँप पाइँदैन। विलासीको सङ्गत भयो भने मनुष्य विलासी नै हुन्छ र विरक्तको सङ्गत भयो भने विरक्त नै। सबै कुरा बिग्रिए पनि मन बुद्धिलाई बिग्रन नदेऊ। मनमा लागेको दाग 3 जन्मसम्म सायदै मेटिएला। सङ्गको रङ्ग मनलाई लाग्छ। ज्ञान, सदाचार, भक्ति, वैराग्य आदिमा जो महापुरुष तिमीभन्दा बढ्ता हुन्छन् उनैको आदर्श आफ्नो दृष्टि समक्ष राख। भगवान शङ्कराचार्यको जस्तो ज्ञान, महाप्रभुको जस्तो भक्ति र शुकदेवको जस्तो वैराग्य मलाई मिलोस् भनेर सधैँ इच्छा गर। प्रातःकालमा ऋषिहरूलाई सम्झेमा उनको सद्गुण हाम्रा शरीरमा जीवनमा चढेर आउँछ। हामीले आफ्ना ऋषि, आफ्ना कुल, आफ्ना गोत्रको स्मरण गर्ने, आफ्ना गोत्रका ऋषिहरूलाई पनि सम्झनुपर्छ। आज त मानिसलाई आफ्ना गोत्रको पनि नाम थाहा हुँदैन, हुन्छ त? अहिलेको बालबालिकाहरूलाई आफ्नो गोत्र के हो थाहा छैन। नित्य गोत्र उच्चारण गर, नित्य पूर्वजहरूको वन्दना गर। सधैँ सोचिराख कि मैले ऋषि जस्तो जीवन बिताउनु छ, यो सोच्नु पर्यो। ऋषि हुनु छ, विलासी हुनु छैन। राम पनि सधैँ वशिष्ठको वन्दना गर्थे।
र उनको सम्मान गर्थे। भगवान राम पनि सधैँ वशिष्ठको स्मरण गर्थे। सांसारिक व्यवहार चलाउँदै ब्रह्मज्ञान कायम गर्न र भक्ति गर्न कठिन छ। सांसारिक व्यवहार गर्दै सङ्घको असर पनि निकै हुन्छ। चोरी र व्यभिचार महापाप मानिएका छन्। दुईटा कुरा, चोरी गर्नु र व्यभिचार गर्नु महापाप मानिएका छन्। यस्तो पाप गर्ने मानिस आफ्नै भाइ भए पनि उसलाई छाडिदिनुपर्छ। कुनै जीवनको तिरस्कार नगर, तर त्यसका पापको तिरस्कार अवश्य नै गर। धृतराष्ट्र जस्ता दुष्ट व्यक्तिसँग मेरो मन पनि भ्रष्ट होला भन्ने सोचेर नै विदुरले घर त्यागेर गङ्गा तटमा बसी भक्ति गर्थे। साग खाएर नै सन्तुष्ट हुन्थे। इन्द्रिय सुखमा फसेको मनुष्यले भक्ति गर्न सक्दैन। हेर्नुहोस्, आहार यस्तो गर कि जसले इन्द्रियलाई र जीवनलाई स्वस्थ राख्न सकोस्। आहारले हाम्रो इन्द्रियलाई पनि र जीवनलाई पनि स्वस्थ राख्न सकोस्। धृतराष्ट्रले विदुरका निम्ति धेरै थोक पठाएका थिए, तर उनले केही पनि लिएनन्। भगवान कृष्णले पापीका घरमा केही पनि खाइँदैन, अन्नदोष प्रभुको भजन कीर्तनमा बाधक हुन्छ। ल हेर्नुहोस्, भगवान जब कृपा गर्दछन् तब धन सम्पत्ति दिँदैनन्, तर साँचो साधुको सङ्गत गराइदिन्छन्। सत्सङ्ग ईश्वर कृपाले नै पाइन्छ, तर कुसङ्गमा नबस्नु आफ्ना हातको कुरा हो। कुसङ्गमा नबस्नु आफ्नै बसको कुरा हो। कुसङ्गको अर्थ हो नास्तिकहरूको सङ्गत। कामुकको सङ्गत र पापीको सङ्गत कहिल्यै नगर। अगाडि कथा आउँछ, विदुरले धृतराष्ट्र दुर्योधनलाई त्याग गरे र तीर्थयात्रा गर्न गए, किनभने कुसङ्गतमा बस्न चाहेनन्। जब मनुष्य जबसम्म लौकिक सुखको त्याग गर्दैन तबसम्म प्रभुलाई उसप्रति दया आउँदैन। सर्वस्व त्याग गरी विदुर र सुलभा परमेश्वरको आराधना गरिरहेका थिए, तप गरिरहेका थिए। तपश्चर्या गर्नाले पाप डढ्छ, जीव शुद्ध हुन्छ। गृहस्थको यही धर्म हो कि उसले वर्षको 11 महिना गृहस्थीमा बिताओस् र 1 महिना कुनै पवित्र तीर्थस्थानमा बसेर एकान्तमा बसेर भगवानको आराधना गरोस्। गृहस्थीलाई नियम यो बताउनु भएको छ। तपस्या गरोस्, 11 महिना आफ्नो घरमा बसे पनि 1 महिना चाहिँ पवित्र तीर्थमा जाओस् र भगवानको भजन गरोस्, भगवानको कीर्तन गरोस्, एकान्तमा बसेर तपस्या गरोस्। त्यस समय ऊ भक्ति तपमा नै लागिराखोस्, अन्य प्रवृत्तिहरू छाडिदियोस्। के काम गरे पनि प्रभुका निमित्त नै गरे, जे काम गरे पनि तप गर्नाले प्रभु प्रसन्न हुनुहुन्छ। तपको प्रथम चरण हो जिब्रामा अङ्कुश। हाम्रो जिब्रोमा भगवानको नाम राख्ने, हाम्रो जिब्रोमा के गर्ने? भगवानको नाम राख्ने। जुन मानिसका आवश्यकता धेरै छन् त्यसले कहिल्यै पनि तप गर्न सक्दैन। हाम्रो आवश्यकता बढाउँदै गयौँ भने तपस्या सिद्ध हुन सक्दैन। आजकल मानिसले आफ्नो आवश्यकता बढाउँदैछन्, त्यसकारण त्यसको परिणाम सम्पत्ति र समयको व्यय र इन्द्रियलाई बहलाउनमा हुन्छ। आवश्यकता बढ्यो भने के हुन्छ? सम्पत्ति पनि बर्बाद, समय पनि बर्बाद र इन्द्रियलाई बहलाउनु मात्रै हो। मनुष्य साधना गर्दैन, उल्टै भगवानले दर्शन दिनु भएन भने गुनासो गर्छन्। ल हेर्नुहोस् मान्छेको स्वभाव। भगवान सुलभ हुनुहुन्न, दुर्लभ हुनुहुन्छ। विदुरले परमात्मालाई प्रसन्न गराउनका निमित्त ठूलो तपस्या गरेका थिए। यस भक्तले मेरो निम्ति कति कष्ट उठाएको छ भनेर भगवानलाई दया आयो र पो उहाँ नबोलाइकन विदुरका घरमा आउनुभयो। र भगवानले थाहा पाउनुहुन्छ भक्तले भगवानका निमित्त कति कष्ट गरेको छ। विदुरले परमात्मालाई प्रसन्न गराउनका निमित्त ठूलो तपस्या गरेका थिए। यस भक्तले मेरा निम्ति कति कष्ट उठाएको छ भनेर भगवानलाई दया आयो र पो उहाँ नबोलाइकनै विदुरको घरमा आउनुभयो। ल बोलाउनै परेन। भगवानले यदि आफ्नो तन्मयताका साथ तपस्या गरेको छ भने बोलाउनै पर्दैन, उसै आउनुहुन्छ। विदुरको प्रेम अति नै साँचो थियो। उनीसँग केही माग्ने इच्छा प्रभुलाई पनि लाग्यो। भगवानका हृदयमा हामीसँग केही माग्ने इच्छा होस्, इच्छा भयो भने सम्झ हाम्रो भक्ति साँचो भयो। जहाँ प्रेम छ त्यहाँ मागेर खाइन्छ। प्रेम भएका कृष्णले नौनी माग्नुहुन्छ। जहाँ प्रेम हुँदैन त्यहाँबाट नमागी पाए पनि खाने इच्छा हुँदैन। परमात्मा प्रेमका अधीन हुनुहुन्छ। जसले ईश्वरसँग प्रेम गर्ने इच्छा राख्छ उसले जगतसँग ज्यादा प्रेम नगरोस्। ल हेर्नुहोस्, प्रेम गर्नेलाई ईश्वर, केवल ईश्वर मात्र पात्र हुनुहुन्छ, उहाँसँग नै तिमीले प्रेम गर। विदुरका घरमा परमात्माको आगमन भो। विदुर र सुलभाले भगवान तथा भक्तिको सुलभाको भावना तथा भक्तिको सफल भो। ल हेर्नुहोस्, भगवान आएर कृष्णले उनका घरमा सागको भोजन गर्नुभयो। सत्कार्य यस्तो गर कि नबोलाइकन पनि भगवानलाई आउने इच्छा होस्। हामीले सत्कर्म यसरी गर्नुपर्छ, नबोलाइकन पनि भगवानलाई आउने इच्छा लागोस्। मैत्री समान मानिसका बीचमा हुन्छ। जो जीव जो ईश्वर समान बन्दछ तब उसँग भेट गर्न भगवान स्वयं आउनेछन्। प्रभुले धृतराष्ट्रका घरमा पानीसम्म खाएनन्। 100 कौरवहरूको नाश भयो। सुखदेव राजालाई कथा सुनाउँदै हुनुहुन्छ। सुखदेव भन्नुहुन्छ, दुर्योधनले पाण्डवहरूको राज्य जबरजस्ती लियो, पाण्डवहरूको वनवास भयो। त्यहाँबाट फर्केर आएपछि युधिष्ठिरले राज्यको आफ्नो भाग मागे, तर धृतराष्ट्र र कौरवहरूले भाग दिन नामन्जुर गरे। भगवान श्रीकृष्ण पाण्डवहरूका तर्फ सन्धि गराउन आउनुभयो, तर कुरुराजले उहाँको कुरा सुनेको नसुन्नै गरे। फेरि विदुरले पनि धृतराष्ट्रलाई सम्झाए। विदुरले धृतराष्ट्रलाई जो न्याय र धर्मको कुरा सम्झाएका थिए त्यसलाई विदुर नीति भनिन्छ। विदुर नीति अति पवित्र छ, एकपटक सबैले पढ्नुपर्छ, सुन्नुपर्छ। जसले अरूको धन हरण गर्छ त्यही धृतराष्ट्र हो। धृतराष्ट्र भनेको को हो त? जसले अरूको धन हरण गर्छ त्यही नै धृतराष्ट्र हो। जसले आँखाले रुपैयाँ पैसा मात्रै देख्छ त्यो आँखा छँदा छँदैको अन्धो हो। मान्छेको आँखा पैसामा फस्छ। पापी पुत्रमाथि प्रेम गर्ने बाबु पनि धृतराष्ट्र हो। त्यस युगमा त एउटै धृतराष्ट्र थिए, अहिले त हजारौँ लाखौँ नै छन्। छन् कि छैनन्? सबैको आँखा धेरैजसो मनमै पैसामै फस्छ र छोरो पापी भए पनि छोराकै वशमा हुन्छ। त्यसकारण पहिला त एउटै थिए धृतराष्ट्र, अहिले त हजारौँ लाखौँ नै छन् भन्नुभयो यहाँ। हेर्नुहोस्, विदुर धृतराष्ट्रलाई भन्न थाले, दुर्योधन पापी हो, ऊ वास्तवमा तिम्रो छोरो होइन, तिम्रो पुत्रका रूपमा आएको पापै हो। कयौँ पटक आफ्नो पाप नै पुत्रको रूप लिएर आउँछ र सताउँछ। शास्त्रमा भनिएको छ, दुराचारी पुत्रले मातापिताको दुर्गति गराउँछ, सदाचारी मातापिताको सद्गति गराउँछ। दुराचारी पुत्रको सङ्गत नै छाडिदेऊ। मान कि यो मेरो पुत्र होइन, मेरो पाप नै पुत्र रूपमा आएको हो। दुराचारी पुत्र जन्म्यो भने त्यस्तो ठान्ने, मेरो पाप नै पुत्र रूपमा आएछ। साना बालकलाई पापको डर देखायो भने तिनीहरू मान्दछन्। आजकालका युवक पापदेखि डर मान्दैनन्, त्यसैले त लडाइँ झगडा पर्छ। हेर्नुहोस्, पापदेखि डर मान्नुपर्छ। विदुर भन्दछन्, हे धृतराष्ट्र, दुर्योधन दुराचारी छ, त्यो तिम्रो वंशको विनाश गर्न आएको हो। चोरी र व्यभिचार महापाप हो, यो कुरो ख्याल राख्नुहोला। अरू सबै पाप क्षम्य हुन सक्छ, यी दुई पाप कहिल्यै क्षम्य हुन सक्दैन। केही चोर झ्यालखानाको हावा खान्छन्, तर कोही महलको। चोर को हो? जसको हो उसलाई नदिकन उसले खान्छ त्यो चोर हो। ल, चोर चाहिँ यसो भने जो जसको हो त्यो उसलाई नदिकन आफूले खान्छ त्यो चाहिँ चोर हो। कसैको केही पनि सित्तै नखाऊ, यो भनेको छ। हेर्नुहोस् है, हामीले ख्याल राख्नुपर्ने, कसैको केही पनि सित्तैमा नखाऊ। मेहनत नगरिकन जसले खान्छ त्यो चोर हो। सक्षम भएर पनि जो अतिथिको सत्कार गर्दैन त्यो पनि चोर हो। ल हेर्नुहोस्, जो आफूलाई मात्रै पकाउँछ र खान्छ त्यो पनि चोर हो। र अग्निलाई आहुति नदिकन खान्छ त्यो पनि चोर हो। नाफा खाने पनि चोर हो। सोच कि यी मध्ये हामी कुन चाहिँ खाले चोर हौँ। ल हेर्नुहोस्, कति दिव्य कथा छ, बुझ्नुभयो सबैले? यति कुरालाई हामीले पालना गर्नुपर्छ। यी चोरी व्यभिचारी छ हटाउने, जसको हो उसलाई दिएर खाने र कसैको सित्तैमा नखाने र सक्षम भएर पनि अतिथिको सत्कार नगर्नु, यस्तो हुँदैन। सत्कार गर्ने, आफूलाई मात्रै पकाएर खाने, अग्निलाई आहुति नदिकन खाने, यस्ता चाहिँ चोर हुन्। नाफा खाने। विदुर भन्छन्, धृतराष्ट्र दुर्योधन चोर हो, प्रभुले पाण्डवलाई नै राजसिंहासनमा बसाउनु हुनेछ। दुर्योधन यहाँ विदुर भन्छन्, किनभने प्रभुले उनीहरूलाई नै आफन्त बनाउनु भएको छ। धर्मराज तिम्रो अपराधलाई क्षमा गर्न तयार छन्।
धर्मराज अजात शत्रु हुन्। भागवतले दुईजनालाई अजात शत्रु भनेको छ। कसलाई त? एक धर्मराज युधिष्ठिर, दोस्रो प्रहलादजी। हे धृतराष्ट्र, तिमी दुर्योधनको मोह छोड, होइन भने सारा कौरव कुलको नै विनाश हुनेछ। विदुरले फेरि भने, दुर्योधन यति दुष्ट थियो कि द्रौपदीको सौन्दर्यलाई देखेर पिल्सिरहन्थ्यो। शङ्कराचार्यले महाभारतको गीता, विष्णु सहस्त्रनाम, उद्योग पर्व, सनात सुजात पर्व यी अङ्गहरूको टीका गर्नुभएको छ भगवान शङ्कराचार्यले। अति दिव्य छ, अति पावन छ ती ग्रन्थ। धृतराष्ट्र भन्दछन्, भाइ तिम्रो कुरा त साँचो हो, तर मेरो नजिक दुर्योधन आउन साथ मेरो ज्ञान गइहाल्छ। ल हेर्नुहोस्, पापी आफ्नो नजिक आयो कि सबै भ्रष्ट भइहाल्छ, त्यही भएर टाढा बस्नु। पापको पिता लोभ हो र आमा हो ममता। पापको पिता लोभ हो, आमा चाहिँ ममता हो। लोभ र ममताले पापलाई प्रेरणा दिन्छन्। नोकर चाकरहरूले दुर्योधनलाई समाचार सुनाए कि विदुर काका तिम्रो विरुद्ध कुरा गरिरहेका थिए। दुर्योधन रिसाएर आगो भएर तुरुन्तै उनले विदुर काकालाई सभामा बोलाएर उनको अपमान गरे। यक्षले युधिष्ठिरलाई सोधेका थिए, सधैँका निमित्त नरकमा कसले बस्नुपर्छ? ल हेर्नुहोस्, यो महत्त्वपूर्ण प्रश्न। युधिष्ठिरले भनेका थिए, निम्ता गरेर इच्छापूर्वक दुर्बुद्धिद्वारा कसैको अपमान गर्दछ भने त्यस्ताले सदाका निमित्त नरकमा बस्नुपर्छ। यो कुरो ख्याल राखौँ। दुर्योधन विदुर काकालाई भन्दछन्, तिमी दासी पुत्र मेरो अन्न खाएर मेरै निन्दा गर्छौ, मेरो विरुद्ध काम गर्छौ। दुर्योधनले विदुरलाई गाली गरे। विदुर त गम्भीर थिए र निन्दालाई सहन गर्थे। विदुर चाहिँ निन्दालाई सहन गर्थे। सभामा निन्दाद्वारा विचलित नभएर त्यसलाई सहन सक्ने नै सन्त हो। समर्थ हुँदा हुँदै पनि जो सहन्छ त्यही सन्त हो। ल हेर्नुहोस्, त्यो भगवानको अवतार नै हो। त्यसो त विदुरमा यति शक्ति थियो कि एउटै दृष्टिपातमा दुर्योधनलाई डढाएर भस्म खरानी पार्ने विदुरमा त्यो शक्ति थियो, पार्न सक्थे। तर विदुरले आफ्नो त्यो शक्ति दुरुपयोग गरेनन्। शक्तिको दुरुपयोग गर्ने दैत्य हुन्छ। शक्ति, सम्पत्ति र समयको विवेकपूर्वक सदुपयोग गर्ने देव बन्न सक्छ। ल हेर्नुहोस्, कति पावन कुरा छ। कष्ट सहँदै रह्यो भने सन्त हुन्छौ। केही सासूहरू आफ्ना बुहारीमाथि अत्याचार गर्छन्। ल हेर्नुहोस्, यहाँ व्यवहारिक कुरा पनि राखिएको छ। उनको भनाइ के हो भने बुहारीभन्दा म ठुली, त्यसकारण उसमा हुकुम चलाउनु मेरो हक हो। सधैँ यस्तो विचार गरे कि बुहारी र सासू एकै समान हुन्। सासू बुहारी भन्दा ठुली होइन। कुनै पनि जीवलाई ठुलो र सानो नसम्झ, जीव ईश्वरकै स्वरूप हो। हामीलाई लाग्छ कोही मान्छे हो ठुलो छ, कोही चाहिँ सानो छ। सबैका हृदयमा ईश्वरको वास छ। सानो ठुलो यो संसारमा कोही पनि छैन, सबै समान छन्, बराबर छन्। विदुरको जस्तो 12 वर्ष तप गर्यो भने सहने शक्ति हामीमा आउँछ। हेर्नुहोस्, विदुरको जस्तो 12 वर्ष तप गर्यो भने सहने शक्ति हामीमा आउँछ। सात्विक आहार गर्ने मानिस नै सहने शक्ति प्राप्त गर्छ। जसले सात्विक आहार गर्छ उसले सहन सक्छ। विदुरले 12 वर्षसम्म सागको मात्रै भोजन गरे। तिमीले कमसेकम 12 महिनासम्म साग मात्रै खाएर बस्यौ भने पनि, हामीलाई भनेको छ, 12 महिनासम्म, 12 वर्षसम्म साग खाएको विदुरजीले, हामीले चाहिँ 12 महिनासम्म कमसेकम साग मात्रै खाएर हेरौँ, हामीले कति सहने शक्ति प्राप्त गर्न सक्छौँ। तेल खोर्सानी धेरै खानेको स्वभाव पनि खोर्सानी जस्तै हुन्छ। ल हेर्नुहोस्, खोर्सानी तेल नखानु यहाँ भनेको छ। अत्यधिक सहन गर्यौ भने सुखी हुनेछौ। सहन शक्ति त्यस बेला आउँछ जब आहार विहार ज्यादै सात्विक हुन्छ। यस जीवको स्वभाव नै यस्तो छ कि उसले भेट्यो त्यसैमा ऊ सन्तुष्ट हुँदैन। बुद्धि यदि ईश्वरमा स्थिर राख्यौ भने तिमी सबै कुरा सहन गर्न सक्नेछौ, तर सन्तुष्ट पनि हुन सक्नेछौ। विदुरले केवल साग मात्र सन्तोष मानेर ईश्वरको आराधना गरिरहे। अपमानबाट विदुरलाई न त दुःख भयो न त ग्लानि नै। हेर्नुहोस्, दुर्योधनले राजसभामा उनको अपमान गर्यो, तर पनि उनी क्रोधित भएनन्। विदुरले केवल साग नै खाएका हुन्। दुःख र क्रोधलाई पिउने शक्ति सात्विक आहारबाट प्राप्त हुन्छ। हेर्नुहोस्, यो दुईटा कुरा, हाम्रो आहार कस्तो खाइरहेछौँ, के खाइरहेछौँ, हाम्रो मनलाई असर गर्ने, बुद्धिलाई असर गर्ने, शरीरलाई असर गर्ने आहार खाइरहेछौँ कि भोजन गरिरहेछौँ कि हाम्रो भोजन कस्तो छ, त्यसबाट नै हाम्रो जीवनचर्या सहज हुने असहज हुने भोजनबाटै हो। त्यही भएर सुखी हुनु छ भने अलिकति खाऊ र गम गर। मनुष्य सब कुरा खान्छ तर गम खान सक्दैन, क्रोध पचाउन सक्दैन। हेर्नुहोस्, तिम्रो कसैले निन्दा गर्यो भने त्यसलाई शान्तिले सहन गर। त्यस समय यस्तो भनी ठान कि त्यो निन्दक मलाई मेरो दोषहरूको ज्ञान गराइराखेको छ, मेरो पाप धोइराखेको छ। केही मानिसको स्वभाव नै यस्तो हुन्छ कि हेर्नुहोस्, निन्दा रसमा नडुबिकन उसको खाना पच्दैन। यस दुनियाँले कसैलाई यसै छाडेको छैन, सबैको निन्दा गरेको छ। निन्दा गर्ने उप क्रोध नगर। यस्तो मान कि यसमा कुनै पनि प्रभुको केही सङ्केत छ, यसमा पनि प्रभुको केही सङ्केत छ। भगवान बडा दुःख साथ भन्नुहुन्छ, मानव कल्याणका निमित्त मनुष्य अवतार लिएर यस पृथ्वीमा आएको थिएँ, तर मानिसहरूले नै मेरो निन्दा गर्दे। विदुर पनि अपमानमा प्रभुको कृपा नै अनुभव गर्छन्। विदुरले सोचे, दुर्योधन मेरो निन्दा गरिरहेको छैन, बरु उसभित्र बसेका नारायणले मलाई कौरवहरूको कुसङ्ग छोड भन्ने आदेश दिँदै हुनुहुन्छ। कौरवहरूको कुसङ्ग छोडाउनलाई यो प्रभुको प्रेरणा हो। महापुरुष निन्दामा पनि सार तत्त्व खोज्छन्। जो राम्रो वस्तुमा असलपन देख्छ त्यो साधारण वैष्णव हो। राम्रोमा असलपन देख्ने साधारण वैष्णव हो भने जो खराब वस्तुमा पनि राम्रोपन देख्दछ त्यो चाहिँ उत्तम वैष्णव हो। प्रतिकूल अवस्थामा पनि वैष्णवहरूले प्रभुको अनुग्रहको अनुभव गर्दछन्। भगवानले सोच्नुभयो, यदि कौरवहरूसँगै विदुर बसे भने कौरवहरूको विनाश हुन सक्ने भएन। कौरवहरूसँगै विदुर बसे भने कौरवहरूको विनाश हुन सक्ने भएन। त्यसकारण विदुरलाई त्यो थान छोड्ने प्रभुको प्रेरणा भएको थियो। हेर्नुहोस्, रामायणमा रावणले विभीषणको र भागवतमा दुर्योधनले विदुरको अपमान गरेका थिए। यी दुईटा कुरा। यस प्रकार सन्तहरूको अपमान गर्दा नै उसको विनाश भयो। सन्तको अपमान गर्दा कुटुम्बमा कमसेकम एक व्यक्ति पुण्यशाली भयो भने कुलको नाश हुन सक्दैन। त्यसै कसैले पनि अहित गर्न सक्दैन। विदुर गएका कारणले नै कौरवहरूको सर्वनाश भयो। विभीषण जानाले लङ्काको रावण र अन्य राक्षसहरूको संहार भयो। दुर्योधनले नोकरहरूलाई आज्ञा दिए, यी विदुरलाई मुन्ट्याएर बाहिर निकालिदेऊ। दुर्योधनले नोकर लागेर हेर्नुहोस् यतिसम्म अपमान गर्यो, यी विदुरलाई मुन्ट्याएर बाहिर निकालिदेऊ। सम्झी बुझिकन विदुर पहिले नै घरबाट निस्किएका थिए। धनुष बाण पनि त्यहीँ छाडेर गए। कौरवहरूलाई यस प्रकारको उपदेश थियो कि पाण्डवहरूसँग धनुष बाण लिएर नलड्नु, यदि लड्नै छ भने बाणीद्वारा लड। विदुर तीर्थयात्राका निमित्त हिँडे। धृतराष्ट्रद्वारा पठाइएको धन उनले फर्काइदिए। ल हेर्नुहोस्, विदुरले आवश्यकताहरू कम गर्दै लग्यो भने पाप पनि घट्दै जानेछ, आवश्यकता बढायो भने पाप पनि बढिरहेछ। प्राप्त स्थितिबाट असन्तोषको अनुभव गर्नाले मनुष्यलाई पाप गर्ने प्रेरणा दिन्छ। त्यसैले त भनेको छ कि पापको पिता असन्तोष र लोभ नै हो। जसले पाप गर्दैन त्यसले पुण्य नै गर्छ। विदुर 36 वर्षको यात्रामा निस्के, तर आफूसँग उनले केही पनि लगेका थिएनन्। हेर्नुहोस्, तीर्थयात्रामा जाँदा 36 वर्षको तीर्थयात्रामा जाँदा साथमा केही पनि लगेका थिएनन्। आजकलका मानिसहरू यात्रा गर्न निस्किँदा 36 चिजहरू लिएर निस्कन्छन्, आफ्ना आवश्यकताको लामो लिस्ट बनाउँछन् र त्यसमा पनि कुनै चिज नछुटोस् भनेर पुरापुर हेरेर कोसिस गर्छन्। हेर्नुहोस्, हामी तीर्थयात्रा हिँड्यौँ भने हाम्रो आवश्यकताको लिस्ट ठुलो हुन्छ। यी लिस्टहरूमा के के छ, कसो छ, यो सबै कुरा विचार गरेर हर समय त्यसैमा मात्रै ध्यान छ। अनि तीर्थयात्रा भए त हुँदैन, तीर्थयात्रा सफल हुन सक्दैन। आवश्यकता घटाउने, परमात्माको चिन्तन गर्ने। तीर्थ जाँदा धेरै फौज बटुल्नु पनि जरुरत छैन, भगवानको दर्शन गर्न जानु। यात्राको अर्थ हो याति त्राती यात्रा। इन्द्रियहरूलाई प्रतिकूल विषयबाट हटाएर अनुकूल विषयमा लगाइदिनु नै यात्रा हो। तीर्थयात्रा त्यसैको सफल हुन्छ जो तीर्थ जस्तै पवित्र भएर त्यहाँबाट फर्कियोस्। तीर्थयात्रा त्यसैको सफल हुन्छ। केवल यात्रा गरेर मात्रै पुण्य हुँदैन। कयौँ पटक मानिस यात्रा गर्दा पाप पोको बाँधेर फर्कन्छ। यात्रा विधिपूर्वक गर्नुपर्छ। विधिपूर्वक यात्रा गर्नाले नै पुण्य प्राप्ति हुन्छ। यात्रा गर्नु अघि पहिले प्रतिज्ञा गर्नुपर्छ। हामीले यात्रा गर्दाखेरि पहिला प्रतिज्ञा नै गर्ने, अब म ब्रह्मचर्य पालन गर्नेछु, कहिल्यै पनि क्रोध गर्ने छैन, असत्य बोल्ने छैन, व्यर्थ भाषण गर्ने छैन। यस्तो प्रतिज्ञा गरेपछि नै यात्रा सुरु गरियोस्। ल हेर्नु, आजकल त धन सम्पत्ति बढ्नाले धनीहरूको यात्राको नाममा घुम्न फिर्न निस्कन्छन्। नाम चाहिँ यात्राको, मान्छे हिँड्छन् घुम्न फिर्नको लागि। यसरी त कागले पनि काशी मथुराको परिक्रमा लगाउँदो हो। कागले कतिपटक काशी मथुराको परिक्रमा लगाइराखेको छ, थाहा छ नि। तीर्थका सच्चा साधु सन्त ब्राह्मणहरूको निन्दा गर्ने मानिसलाई तीर्थयात्राको पुण्य प्राप्ति हुँदैन। साधु सन्तप्रति सद्भाव भएन भने तीर्थयात्रा के हुन्छ? विफल हुन्छ। गुरु शब्द अपभ्रंश हो गौर। केही यस्ता पनि मानिस छन् जो गौरलाई पत्र लेखेर सूचना दिन्छन्, हामी यति मानिस यति मानिस यात्राका निम्ति आइरहेछौँ, त्यसकारण भोजन आदिको व्यवस्था गरिदिनु। तीर्थको गौर तिम्रो त नोकर होइन। ल हेर्नुहोस्, मान्छे के गर्छन् तीर्थयात्रामा गएर साधु सन्तलाई भोजन बनाउनुहोस्, हामी आउँदैछौँ, यो पनि ठुलो पाप हो। तीर्थस्थानमा विधिपूर्वक स्नान गर्नुपर्छ। त्यहाँ कुल्ला गर्नु हुँदैन, कुल्ला गरेर थुक्नु हुँदैन। तीर्थयात्रामा तीर्थमा साबुन लगाएर नुहाउनु हुँदैन। महाप्रभु दुःख साथ भन्नुहुन्छ, अतिशय विलासी र पापी मानिस तीर्थस्थानमा जान लागे र त्यहाँ पनि बस्न पनि थाले पापीहरू। यही कारणले गर्दा तीर्थस्थानको महिमा लोप भएर जाँदैछ। जब विदुर यात्रामा गए, साथमा के लगेका थिए त? केही पनि थिएनन्, केवल कौरवहरूको पुण्य नै साथमा लगेका थिए। कति अपमान गरे कौरवहरूले दुर्योधनको। सनिर्गत कौरव पुण्य लब्धो हो, कौरवहरूको पुण्य साथ लिएर गए, किनभने उनीहरूले विदुरको अपमान गरेका थिए र निन्दा गरेका थिए। कसैले तिम्रो निन्दा नगरोस् तर अपमान गर्छ र तिमीले त्यसलाई सह्यौ भने तिम्रो पाप त्यस निन्दकसँग जान्छ र उसको पुण्य तिमीले पाउनेछौ। कसैले निन्दा गर्यो भने हामी दुःखी हुने होइन, सहने। तीर्थमा गयो भने त्यस दिन अनसन गर, ब्राह्मणहरूको अपमान नगर। सच्चा साधु सन्त ब्राह्मणको अपमान गर्नेले तीर्थयात्रा विफल हुन्छ। अनसन गर्नाले शरीरको शुद्धि हुन्छ, पाप डढ्छ र सात्विक भाव जागेर आउँछ अनसन गर्नाले। विदुर प्रत्येक तीर्थमा अनसन गर्थे र विधिपूर्वक स्नान गर्थे। यात्रा कसरी गर्नुपर्छ यस विषयमा विदुर भन्छन्, काम पर्यटनमयत्य विविक्त वृत्ति सदा प्लुतोध शयनो वधूत अलक्षित स्वैरवधूत वेशो व्रतानि चेरे हरितोषणानि। आहा, पृथ्वीमा उनी अवधूतको जस्तो भेषमा परिभ्रमण गर्दथे। अवधूत भेषमा जुनसुकै स्नेही सम्बन्धीले चिन्न नसकुन् भनी शरीरको श्रृङ्गार पनि गर्दैनथे। हेर्नुहोस्, उनी अल्प मात्रामा बहुतै थोरै भोजन गर्थे, शुद्ध वृत्तिबाट जीवन निर्वाह गर्थे, प्रत्येक तीर्थमा स्नान गर्थे, भुइँमा नै सुत्थे र भगवानलाई प्रसन्न गराउनका लागि व्रत गर्थे। यस्ता थिए विदुर। सन्तले तीर्थलाई पवित्र गर्दछन्। भरद्वाज मुनि स्नान गर्न भनी आउँदा गङ्गा 25 सिँढी माथि आउँथिन्। भरद्वाज मुनि अरू मानिस आफ्नो पाप पखाल्न मसँग आउँछन्, तर भरद्वाज मुनि मलाई पवित्र गर्न आउनुहुन्छ भनेर गङ्गालाई थाहा थियो। अति सम्पत्ति पनि अनर्थको मूल हो, यो बुझ्नु पर्यो। यसै कारण भगवानले सुवर्णको द्वारिकालाई पनि जलमै डुबाइदिनु भयो। धेरै सम्पत्ति हामीसँग भयो भने पनि त्यो के हुन्छ? अनर्थको मूल कारण हुन्छ। त्यही भएर द्वारिका नै भगवानले सुवर्णको द्वारका नै जलमय बनाइदिनु भयो। द्वारकामा भगवानको मूर्ति बडा मनोहर छ, त्यसको स्वरूप अद्भुत छ, हेरिरहे पनि मन तृप्त हुँदैन। द्वारकाधीशको दर्शन मानिसले अवश्य गर्नुपर्छ। काशीको महात्म्य पनि धेरै छ। काशीका प्रमुख देवता हुन् भैरवनाथ। काशीका प्रमुख देवता को हुनुहुन्छ त? भैरवनाथ। भैरव अत्यन्त भगवान शङ्करको पूर्ण अवतार। रामकृष्ण अवतार जसरी विष्णुको पूर्ण अवतार हो, भैरव अवतार भगवान शङ्करको पूर्ण अवतार। विश्वेशम माधवम ढुण्डी दण्डपाणिं च भैरवम।
यस श्लोकलाई नित्य पाठ गर्नाले काशीवासको फल पाइन्छ। काशीमा नै 9 महिना बस्नाले पुनर्जन्म हुँदैन। काशीको मणिकर्णिका घाटमा यो श्लोक लेखिएको छ। मरणम मङ्गलम अत्र सफलम जीवनम अत्र। शिव ज्ञानका मुख्य देवता हुन्। भगवान शङ्कर चाहिँ ज्ञानका मुख्य देवता। काशीमा ज्ञान चाँडै सिद्ध हुन्छ। ज्ञान पाउने इच्छा छ भने तिमीले मसानमा बस्नुपर्छ। ज्ञान पाउनु छ भने मसानमा बस्ने। मसान ज्ञान भूमि हो। मसानमा बस्ने होइन, त्यसलाई धेरै सम्झनु, मसानलाई सम्झनु आवश्यक छ। दिनमा 3-4 पटक मसानलाई सम्झँदै रह्यो भने बुद्धिमा परिवर्तन आउँछ भनेको छ। मसानमा त एक दिन हामी पनि जानु छ, त्यो याद गर्ने, बुद्धिमा परिवर्तन आउँछ। कल्पना गर कि तिमी काशीमा नै बस्दछौ, यहाँ बसेर मनले नै गङ्गा स्नान गर। कलियुगमा त मनले सत्कर्म गर्नेलाई पनि पुण्य मिल्छ। तीर्थमध्ये गया पितृगया प्रसिद्ध तीर्थ हो। तीर्थमध्ये पितृगया चाहिँ प्रसिद्ध तीर्थ भनिएको छ। त्यहाँ अनेकले श्राद्ध गर्दछन्। प्रथम श्राद्ध फल्गुका किनारमा हुन्छ र अन्तिम श्राद्ध अक्षयवटको तल गरिन्छ। त्यहीँ करारविन्द पदारविन्द बालकृष्ण निवास गर्नुहुन्छ। श्राद्ध क्रिया गराउने पुरोहितले कुनै एक वस्तुको त्याग गराउँछ र भगवानसँग केही माग भन्छन्। त्यहाँ पहिले केही त्याग गरियोस्, त्यसपछि केही मागियोस्। पहिला आफूले केही त्याग गरियोस् अनि पछि केही मागियोस्। जसले भगवानलाई केही त्याग गर्न सक्छ त्यसलाई नै उनीसँग माग्ने अधिकार पनि हुन्छ। ज्यादा जसो मानिस जुन कुरा आफूलाई मन परेको छैन त्यसलाई चाहिँ छाड्ने प्रतिज्ञा गर्छन्। मान्छेको स्वभाव हेर्नुहोस्, आफूलाई मन नपरेको जुन छ त्यो चाहिँ त्याग्ने कोसिस गर्छन्। खाने पिउने सामान्य चिज छाड्ने प्रतिज्ञा ज्यादा मानिस गर्छन्। त्यस किसिमबाट सागपात फल आदिको त्यागले केही फाइदा छैन। यदि पाप र विकारको त्याग गर्यो भने फाइदा छ। यसो भन, काशी विश्वनाथको दर्शन गरेर काम छाडिदिए र गोकुल मथुराको यात्रा गरेर क्रोधलाई छाडिदिए भन्दै एका एक तीर्थ एक एक पाप छोड र एक एक त्याग गर। प्रभुका निम्ति अति प्रिय वस्तु त्याग गर्यो भने उनी प्रसन्न हुनेछन्। काशी भूमि ज्ञान भूमि हो। काशी चाहिँ के हो त? ज्ञान भूमि हो, वैराग्य भूमि हो, ब्रज भूमि हो। ब्रज रजमा कृष्ण प्रेम भरिएको छ। नर्मदा किनार तपोभूमि हो। रेवा तीरे तपः कुर्यात भनेको छ। नर्मदाका किनारमा ज्ञान वैराग्य र भक्ति तिनै सिद्ध हुन सक्छ। तीर्थमा क्रोध नगर, तीर्थमा ब्रह्मचर्य आदि व्रतहरूको पालन गर्यौ भने तीर्थयात्राको फल पाइनेछ। यात्रा गर्दै विदुर यमुना किनार वृन्दावनमा आइपुगे। ठाकुरका कृपाले तिमीले समय पायौ भने 4 महिना वृन्दावनमा बसेर प्रभुको भजन गर। कृष्ण ब्रजमा नाङ्गो पाउ घुमिरहनुहुन्थ्यो। यशोदाले सम्झाउँथिन्, खाली खुट्टा जङ्गलमा घुम्नाले काँडा बिज्लान्, त्यसकारण जुत्ता लगाएर जाऊ। कृष्णले भन्नुहुन्थ्यो, गाईको सेवा गर्न म तिम्रो घरमा आएको हुँ। पहिलो जन्ममा म राजाको घरमा राम बनेर जन्मेको थिएँ। त्यसै बेला मलाई कसैले गो सेवाको अवसर दिएनन्। त्यसैले मैले सोचेँ अब भविष्यमा म कुनै गोपालको घरमा जन्म लिनेछु र गौ सेवा गर्नेछु। हेर्नुहोस्, गौ सेवाको महत्त्व पनि त्यति नै रहेको छ। जब उहाँ 5 वर्षका बालक हुनुभयो त्यसै बेलादेखि गाईलाई खुवाएर मात्रै आफूले खाने नियम उहाँको थियो। भगवान कृष्णको। कृष्णले भन्नुभयो, मेरो गाईको खुट्टा पनि त नाङ्गै छ, मैले मात्रै किन जुत्ता लगाउनु? हेर्नुहोस्, गाईको खुट्टा पनि त नाङ्गै छ त भगवान खाली खुट्टा हिँड्नुहुन्थ्यो ब्रजमा। कृष्ण त्यसो त कयौँ नाम छन्। एक वैष्णवले भने, मलाई गोपाल कृष्णको नाम धेरै मनपर्छ। कृष्ण ब्रजमा खाली गोडाले हिँड्नुहुन्छ, त्यसकारण ब्रजरज अति पवित्र छ। खाली खुट्टाले हिँड्नुहुन्थ्यो भगवान कृष्ण ब्रजमा, त्यसकारण ब्रजरज के छ त अति पवित्र छ, भगवान कृष्णको चरण परेको छ। द्वारिकामा राजा हुनुभयो र खाली गोडा हिँड्न पाउनु भएन। राजा भएको बेलामा कृष्ण रमण गर्ने पवित्र माटोमा विदुर के गर्नुहुन्छ? लडीबुडी गर्नुहुन्छ। रमण रेतीमा गोपीहरूको पनि चरण रज छ। कृष्णका मङ्गलमय लीलाको विदुरले चिन्तन गर्दछन्। यमुनाका किनारमा लौकिक कुरा गर्नु पाप हो। यो कुरा ख्याल राख्नुपर्छ। जहाँ तीर्थमा साधु सन्तको अगाडि कहिले पनि लौकिक कुरा नउठाउनु।
यम पाप हो। यो भूमि अतिशय पवित्र छ। श्रीकृष्ण यहाँ गाई चराउन आउनुहुन्थ्यो। ब्रजको लीला नित्य हुन्छ। भागवतका प्रमुख टीकाकार को हुनुहुन्छ? श्रीधर स्वामी। श्रीधर स्वामीले भनेका छन्, भगवानको नाम, लीला, स्वरूप, धाम, परिकर के छ? नित्य छ। आज पनि भगवान ब्रजमा प्रतिदिन के गर्नुहुन्छ? लीला गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, जगतका पनि कुनै पनि स्त्री पुरुष जड चेतन वस्तुमा आनन्द छैन। जगतका तिमी मेरा नजिक आऊ, म नै आनन्द स्वरूप हुँ। भगवान भन्नुहुन्छ, तिमी मेरा नजिक आऊ, म नै आनन्द स्वरूप हुँ। श्रीकृष्ण आनन्द स्वरूप हुनुहुन्छ। विदुरले अनुभव गरे। श्रीकृष्ण गाई लिएर यमुनाको किनारमा आउनुभएको थियो। छ, त्यो कदम्बको वृक्ष हो। वैष्णव यसलाई टेर कदम्ब भन्दछन्। कदम्बमा झुल्दै श्रीकृष्ण वंशी बजाउनुहुन्छ र आफ्ना प्यारा गाईलाई बोलाउनुहुन्छ, हे गङ्गा, हे गोदावरी, आऊ। विदुरको यस्तो भावना थियो, लीला प्रत्यक्ष हेर्न सकूँ ए भन्नुहुन्थ्यो। यसकारण उनको यो सब अनुभव हो। गाईहरूका बीचमा उभिएका गोपाल कृष्णको ध्यान गर। खालि के गर्ने त, हामीले ध्यान गर्दा गाईहरूका बीचमा भगवान गोपाल हुनुहुन्छ भनेर ध्यान गर्ने, ध्यान सिद्ध हुन्छ। इन्द्रियहरूको विवाह परमात्मासँग गर, विषयहरूसँग होइन। हाम्रो इन्द्रियहरूको विवाह के गर्ने? परमात्मासँग गर्ने। भगवानको एउटा नाम हो ऋषिकेश। ऋषिक भनेको इन्द्रिय र ईशको अर्थ हुन्छ स्वामी। इन्द्रियहरूका स्वामी श्रीकृष्ण हुनुहुन्छ। यी पाँच इन्द्रियहरू सत्य होइनन्। इन्द्रियहरू पति हुन चाहन्छन्। संसारको जुनसुकै रूपलाई आँखाले हेरिरहँदासम्म निद्रा आउँदैन। यसको अर्थ हो रूप आँखाको पनि होइन। विदुर सोध्छन्, मेरो तुलनामा यी पशु श्रेष्ठ छन्, यस्तो सोध्छन्। त्यसैले परमात्मासँग भेट गर्न आतुर हुँदै दौडन्छन्। गाईहरू कृष्ण मिलनका निमित्त व्याकुल छन्। धिक्कार छ मलाई, अहिलेसम्म कृष्ण मिलनको तीव्र इच्छा उत्पन्न नै भएको छैन। गाई कृष्णतिर दौडन्छन्, तर म चाहिँ ढुङ्गो जस्तो भएर बसिराखेको छु। विदुरजीले भन्नुहुन्छ, उनका आँखाहरू प्रेमाश्रुले रसाए। यस्तो प्रसङ्ग कहिले आउला र म पनि यी गाईहरू जस्तै कृष्ण मिलनका निम्ति दगुर्न सकौँ। उनी कृष्ण लीलाको चिन्तन गर्दै कृष्ण प्रेममा पागल भएका छन्, अति तन्मय भएका छन् विदुरजी। जुनसुकै उपायले जगतलाई बिर्सिदेऊ र प्रभु प्रेममा तन्मय हो। हामीले जस्तो सुकै उपाय गरे पनि जगतलाई बिर्सने र परमात्मालाई सम्झने कोसिस गर्ने। सबै साधनहरूको यही रहस्य हो। विरह जब अतिशय तीव्र हुन्छ तब परमात्मासँग मिलन हुन्छ। कति सब भक्तिको हेर्नुहोस् पराकाष्ठा छ। जब विरह अतिशय हुन्छ तब के हुन्छ? परमात्मासँग मिलन हुन्छ। प्रभु त्यस समयमा प्रभासमा हुनुहुन्थ्यो। उद्धवलाई ज्ञानको उपदेश दिनुभयो, भागवत धर्मको उपदेश दिनुभयो। फेरि उद्धवलाई बद्रिका आश्रम जान भन्नुभयो। तब उद्धवले भने, एक्लै जान मलाई डर लाग्छ, हजुर पनि मसँग सवारी होस्। उद्धवजीले भन्नुभयो, जीवले ईश्वरलाई आफ्नो नजिक राख्यो भने त्यो कहिल्यै भयभीत हुँदैन। यो कुरो ख्याल राख्नुपर्छ। उद्धवलाई भागवत धर्मको उपदेश मिल्यो, तैपनि उनको मन शान्ति भएन। उनी भगवान भन्दछन्, म एक्लै त कसरी जान सक्छु र हामी दुवै सँगै जाउँला। निर्गुण ब्रह्मको ज्ञान केही बढ्ता उपयोगी हुँदैन। हेर्नुहोस्, सगुण ब्रह्मको सहारा लिएर नै निर्गुण ब्रह्मलाई चिन्नुपर्छ। कृष्णले उद्धवलाई भन्नुभयो, म क्षेत्रज्ञ रूपबाट तिम्रो साथमा छु, म तिमीमा मिलेको छु, तिमीले मेरो स्मरण गरेको बखत उपस्थिति हुन्छु। तब उद्धवले प्रार्थना गरे, बिना आधारको भावना रहन सक्दैन, मलाई केही आधार दिनुहोस्। श्रीकृष्णले उनलाई आफ्ना शरण पादुका दिनुभयो। उद्धवले अब द्वारिकानाथ मेरो साथ हुनुहुन्छ भन्ने माने। अब म अनाथ छैन, सनाथ छु। यी पादुका होइनन्, प्रत्यक्ष प्रभु नै मेरो साथमा हुनुहुन्छ। उद्धवको प्रभु प्रेम यति प्रगाढ थियो कि भगवानका पादुकामा पनि उनी प्रभुकै दर्शन गर्थे।
उनले आफ्ना शिरमा पादुकाहरू राखे। शिर बुद्धि प्रधान हो। हाम्रो यो शिर के हो त? बुद्धि प्रधान, बुद्धि प्रधान छ यो शिर। यसलाई प्रभुलाई, यसमाथि के राख्ने? प्रभुलाई राख्ने। तिम्रा मनमा कुनै विकार आउँदैन। शिरमा प्रभुलाई बसायौँ भने। सुखदेव भन्नुहुन्छ, राजन, उद्धव बद्रिकाश्रम जाँदै थिए। उनले बाटामा यमुना र ब्रजभूमिको दर्शन गरे। उद्धवले मेरो ठाकुरको यही लीलाभूमि हो। तीर्थमा मात्र स्नान गर्नाले मन पुरा शुद्ध हुँदैन। तीर्थमा मात्र स्नान गर्नाले मन शुद्धि हुँदैन। त्यहाँ बसेका कुनै भजनानन्दी सन्तको सङ्गत गर्नाले मन अरू ज्यादा शुद्ध हुन्छ। तीर्थमा विभिन्न प्रकारका साधु सन्तहरूको वास हुन्छ। उहाँको दर्शन गर्ने र सत्सङ्ग गर्ने, तब मन शुद्ध हुन्छ। उद्धवले सोचे, म यहाँ केही दिन बस्नेछु र कुनै सन्तको, कुनै वैष्णवको सङ्गत गर्नेछु। कोही प्रभुको प्यारो वैष्णव पाइएला अनि मात्र बोल्नेछु, अन्यथा मौन बस्नेछु। वृन्दावनमा अनेक साधु आज पनि राधा कृष्णका गुप्त लीलाहरूको दर्शन गर्दै फिर्दैछन्। यमुना किनारमा रमण रेतीमा विदुर बसिरहेका थिए। हेर्नुहोस्, टाढाबाट उद्धवले उनलाई देखेर सोचे, मलाई लाग्छ यिनी कोही वैष्णव बसिरहेछन् र उनको हृदय कृष्ण प्रेमले भरिएर आयो। उद्धवको नजिक गएपछि उद्धवले चिने यी महान भगवत भक्त विदुर हुन् र उनले विदुरको वन्दना गरे। त्यसै बेला विदुरले आँखा खोले। उनले उद्धवलाई, तिमीले मलाई वन्दना गर्नु ठिक होइन, विदुरले भने। विदुरले उद्धवलाई प्रणाम गरे। सन्तहरूको मिलन कति मधुर हुन्छ हेर्नुहोस्। 4 मिले 64 मिले 20 रहे कर जोड, हरिजन से हरिजन मिले बिहसे 7 करोड। अति पावन। दुईजनाका आँखा, 4 आँखा, 64 दाँत, 20 औँला, 7 करोड रौँ हाँस्छन्। हरिका प्यारा विदुर र उद्धव हरिजनको दिव्य सङ्गत भो। मनुष्य सत्सङ्गमा जति समय बिताउँदछ त्यति नै समय सही मानेको बाँचेको हो। हेर्नुहोस्, सन्तहरूको मिलनमा केवल परमात्माको नै चर्चा हुन्छ। सन्तहरूको मिलनमा केवल परमात्माको नै चर्चा हुन्छ। सन्तसँग भेट भएपछि तिमीले आफ्नो सांसारिक कुरा कहिले नउठाउनु। यी भक्त आज मेरो प्रभुको लीला वर्णन गर्नेछन्, मेरा श्रीकृष्णको कुरा गर्लान्, मेरा श्याम सुन्दरको गुणगान गर्लान्, लीलागान गर्लान्, म आफ्ना कृष्णको लीला वर्णन सुन्नेछु भनेर यमुनालाई आनन्द भइरहेछ। यमुना शान्त गम्भीर भइन्। ती दुई भक्तले प्रथम बाल लीला, फेरि पौगण्ड लीला, फेरि प्रौढ लीला आदि सम्पूर्ण लीलाहरूको वर्णन संक्षेपमा गरे। भगवानको हेर्नुहोस्, भक्त भक्त भेट भएपछि सांसारिक कुरा गर्ने होइन, भगवानका कथा गर्ने, भगवानका गुणानुवाद, भगवानकै स्वरूपको वर्णन। उद्धव भन्दछन्, मलाई प्रभुले प्रवासमा भागवत धर्मको उपदेश दिएर बद्रिका आश्रममा जाने आज्ञा दिनुभयो। तिम्रो दर्शनले मलाई बहुतै आनन्द आयो, उद्धवले भन्नुभयो। विदुर भन्दछन्, जुन भागवत धर्मको उपदेश भगवानले तिमीलाई दिनुभयो त्यो म सुन्न चाहन्छु। म जातिहीन र कर्महीन हुँ, तर तिमी जस्तो दयाका सागर वैष्णव कहाँ हुन्छन्? भगवानले अहिकति कृपा ममाथि गरेका छन्। तिमीले मेरो इच्छा पूर्ण गरिदेऊ। म अधम हुँ, तैपनि जो उपदेश तिमीलाई प्रभुले दिनुभएको छ त्यो तिमीबाट सुन्ने इच्छा राख्छु। तिमीले कृपा गरेर मलाई सुनाइदेऊ। उद्धवजीलाई विदुरजीले भन्नुभयो। उद्धव भन्दछन्, तिमी साधारण मानव होइनौ विदुर। जब मानिस जबसम्म दीन र नम्र हुँदैन तबसम्म त्यो भगवानलाई मन पर्दैन। हेर्नुहोस्, दृष्टि पुगेसम्म जहाँसुकै श्रीकृष्णको दर्शन भावना गर, अनि मात्रै दैन्य भाव आउनेछ। विदुर, तिमीसँग अरू के कुरा गरौँ? भगवानले मलाई उपदेश दिएको बेलामा मैत्रेय त्यहीँ बसिरहेका थिए। भगवानले स्वधाम गमन गर्ने समयमा वसुदेव, देवकी, रुक्मिणी, सत्यभामा आदि कसैको पनि सम्झना गर्नु भएन र तिमीलाई पनि 3 पटक सम्झनुभयो। तिमीलाई पनि 3 पटक सम्झनुभयो। भगवानले धाममा जाने बेलामा जसलाई सम्झनुभयो ऊ कृतार्थ हो, मोक्ष भयो। उहाँले मलाई भन्नुभयो, मलाई आफ्नो विदुरको सम्झना भइरहेछ, उहाँलाई मैले भेट्न सकिनँ। एकपटक मैले उनको घरमा खाएको स्वाद अझ बिर्सेको, साग खाएको स्वाद अझ बिर्सिन सकेको छैन। मलाई त्यसको आज पनि सम्झना भइरहेछ।
भगवानले जसलाई आफ्नो मान्नुहुन्छ उसको नाम सधैँ सम्झना गरिरहनुहुन्छ। साधारण व्यवहारमा कसैले कसैलाई त मेरो होस् भन्दैन। जीव मन्दिरमा गएर भगवानसँग भन्छ म तिम्रो हुँ, र घर फर्केपछि आफ्नी दुलहीसँग भन्छ म तेरो हुँ। मन्दिरमा जो भगवानसँग थियो त्यो घर आएपछि कुनै अरूको भयो। त्यसकारण भगवान प्रसन्न हुनुहुन्न, न त मेरो होस् नै भन्नुहुन्छ। मन्दिरमा जो भगवानको थियो त्यसले फर्किएर आएपछि उसले आफू कसैको थिएँ भन्ने नै बिर्सियो। हेर्नुहोस्, बिर्सिदियो। भगवानलाई त्यसो त